सम्पूर्ण आदरणीय दर्शक दीर्घजीवहरूमा हृदयदेखि नमन टक्र्याउन चाहन्छु। आजको शनिबारको बिहानीमा सम्पूर्ण दर्शकज्यूहरूको शुभ बिहानी र शुभ पलको कामना गर्दै आज पनि म मेरा केही गजलहरू लिएर उपस्थित भएको छु। सधैँको बिहानी जस्तै आज पनि मैले मेरा तीनवटा गजलहरू लिएर यहाँहरू सामु उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। पक्कै पनि यो बसाइमा म यहाँहरूलाई मेरा तीनवटा गजलहरूले भरपुर मनोरञ्जन दिने प्रयास रहनेछ। तथापि आउँदा दिनहरूमा पनि मैले यहाँहरूबाट रचनात्मक प्रतिक्रियाहरू प्राप्त गरेको खण्डमा मैले आगामी दिनहरूका बसाइलाई अझ भव्य र सभ्य बनाउँदै लैजाने कुरामा पनि म यहाँहरू सामु बाचा दिलाउन चाहन्छु। पक्कै पनि यो बसाइ गर्दै गर्दा मैले यहाँ भर्खरै यहाँहरू यो युट्युब च्यानलमा जोडिनु भएको छ भने यो हो शब्द सिर्जना टिभी युट्युब च्यानल। यो युट्युब च्यानललाई यहाँहरूले भरपुर माया गरिदिनुहुनेछ। यहाँहरूले आफ्नै च्यानल सम्झेर यसलाई लाइक, कमेन्ट र सब्सक्राइब गरेर सहयोग गरिदिनुहुनेछ भनेर मैले आशा र अपेक्षा पनि लिएको छु। यहाँहरूबाट प्राप्त भएका रचनात्मक प्रतिक्रियाहरूलाई आगामी दिनमा शिरोधार्य गर्दै अगाडि बढ्ने कुरामा पनि म यहाँ प्रतिबद्धता जनाउन चाहन्छु। यति भन्दै गर्दा म आजका गजलहरूमा जोडिन चाहन्छु। मेरो पहिलो गजलका शेरहरू यसरी अगाडि बढ्छन्। बोकेर खुँडा र खुकुरी जाउँ लड्न सिमानामा, बोकेर खुँडा र खुकुरी जाउँ लड्न सिमानामा, हुन् वीरहरूका पाखुरी जाउँ लड्न सिमानामा, बोकेर खुँडा र खुकुरी जाउँ लड्न सिमानामा। हो सत्तामा बसेकाहरूलाई कुर्सीकै चिन्ता छ, हो सत्तामा बसेकाहरूलाई कुर्सीकै चिन्ता छ, हो सत्तामा बसेकाहरूलाई कुर्सीकै चिन्ता छ। हामी देखाउँ बहादुरी जाउँ लड्न सिमानामा, हुन् वीरहरूका पाखुरी जाउँ लड्न सिमानामा। तिमी सक्दैनौ भने सक्दैन भन र हात उठाऊ, तिमी सक्दैनौ भने सक्दैन भन र हात उठाऊ, तिमी सक्दैनौ भने सक्दैन भन र हात उठाऊ, व्यर्थैको के हो चुरीफुरी जाउँ लड्न सिमानामा, हामी देखाउँ बहादुरी जाउँ लड्न सिमानामा। तिमी त देश सिद्धिए विदेश पनि भाग्न सक्छौ, तिमी त देश सिद्धिए विदेश पनि भाग्न सक्छौ, जनतालाई छ मजबुरी जाउँ लड्न सिमानामा, व्यर्थैको के हो चुरीफुरी जाउँ लड्न सिमानामा। दुष्टले चिन्या छैन वीर गोर्खालीका सन्तान भनी, दुष्टले चिन्या छैन वीर गोर्खालीका सन्तान भनी, दुष्टले चिन्या छैन वीर गोर्खालीका सन्तान भनी, बनेर वीरताको आँधी हुरी जाउँ लड्न सिमानामा, जनतालाई छ मजबुरी जाउँ लड्न सिमानामा। हो छप्काउनु पर्छ दुश्मनका गर्दन छप छप गर्दै, हो छप्काउनु पर्छ दुश्मनका गर्दन छप छप गर्दै, हो छप्काउनु पर्छ दुश्मनका गर्दन छप छप गर्दै, जित्नु छ त्यो कैलाशपुरी जाउँ लड्न सिमानामा, जित्नु छ त्यो कैलाशपुरी जाउँ लड्न सिमानामा, बोकेर खुँडा र खुकुरी जाउँ लड्न सिमानामा, हुन् वीरहरूका पाखुरी जाउँ लड्न सिमानामा, हुन् वीरहरूका पाखुरी जाउँ लड्न सिमानामा। धन्यवाद। मैले आजको बसाइको पहिलो गजल यहाँहरूलाई सुनाइसकेको छु। कृपया म अब दोस्रो गजलमा जोडिन चाहन्छु। मानव जनता स्याल हुन् सिंहहरू दरबार चलाउँछन्, मानव जनता स्याल हुन् सिंहहरू दरबार चलाउँछन्, हिजो राजा आज महाराजाहरू सरकार चलाउँछन्, मानव जनता स्याल हुन् सिंहहरू दरबार चलाउँछन्। कुरा गरेर नै साध्य छैन सिंह र दरबारको के कुरा, कुरा गरेर नै साध्य छैन सिंह र दरबारको के कुरा, चोर फटा अनि दलाल देशको बजार चलाउँछन्, हिजो राजा आज महाराजाहरू सरकार चलाउँछन्। कुरा र कानुनमा जनतालाई थुप्रै राहत बाँडिए पनि, कुरा र कानुनमा जनतालाई थुप्रै राहत बाँडिए पनि, कुरा र कानुनमा जनतालाई थुप्रै राहत बाँडिए पनि, धरातलमा निमुखाको गाँसमाथि तरबार चलाउँछन्, चोर फटा अनि दलाल देशको बजार चलाउँछन्। हिजो चुनाव जितेपछि गाउँको मुहार फेर्छु भन्नेहरू, हिजो चुनाव जितेपछि गाउँको मुहार फेर्छु भन्नेहरूले, हिजो चुनाव जितेपछि गाउँको मुहार फेर्छु भन्नेहरूले सुनेको छु कमिसन घुसखोरीको व्यापार चलाउँछन्, धरातलमा निमुखाको गाँसमाथि तरबार चलाउँछन्। नेता भ्रष्ट कार्यकर्ता सबै सबै झोले हुने मेरो देशमा, नेता भ्रष्ट कार्यकर्ता सबै झोले झोले हुने मेरो देशमा, नेता भ्रष्ट कार्यकर्ता सबै झोले हुने मेरो देशमा, के थाहा बिचरा ती जनता कसरी घरबार चलाउँछन्, के थाहा बिचरा ती जनता कसरी घरबार चलाउँछन्। मानौ जनता स्याल हुन्, सिंहहरू दरबार चलाउँछन्। हिजो राजा आज महाराजाहरू सरकार चलाउँछन्, हिजो राजा आज महाराजाहरू सरकार चलाउँछन्। हस्, धन्यवाद। मैले मेरो यो बसाइको दोस्रो गजल पनि वाचन गरेर सुनाइसकेको छु। अब म अन्तिम गजलमा जोडिन चाहन्छु। यति भन्दै गर्दा मेरा अन्तिम गजलका शेरहरू यसरी अगाडि बढ्छन्। सोध्दैछु अब लगानी बिना नै दारी पालेर कारोबार गर्नुपर्छ, सोध्दैछु अब लगानी बिना नै दारी पालेर कारोबार गर्नुपर्छ, तेल बिना र बाती बिना नै दियो बालेर कारोबार गर्नुपर्छ, सोध्दैछु अब लगानी बिना नै दारी पालेर कारोबार गर्नुपर्छ। यहाँ सत्य र साँचो बोल्नेको त चामल पनि बिक्दो रहेनछ, यहाँ सत्य र साँचो बोल्नेको त चामल पनि बिक्दो रहेनछ, यहाँ सत्य र साँचो बोल्नेको त चामल पनि बिक्दो रहेनछ। त्यसैले सोध्छु अब तोरीमा कोदो हालेर व्यापार गर्नुपर्छ, तेल बिना र बाती बिना नै दियो बालेर कारोबार गर्नुपर्छ। हिजो गरिबका छोरा मार्नेहरू आज महलमा रमाएको देख्दा, हिजो गरिबका छोरा मार्नेहरू आज महलमा रमाएको देख्दा, हिजो गरिबका छोरा मार्नेहरू आज महलमा रमाएको देख्दा लाग्छ यार कहिलेकाहीँ त्यस्तैलाई अँगालेर कारोबार गर्नुपर्छ। त्यसैले सोध्छु अब तोरीमा कोदो हालेर कारोबार गर्नुपर्छ। फेरि सोध्छु आखिर मरेर लानु के नै छ र यो दुनियाँमा, फेरि सोध्छु आखिर मरेर लानु नै के छ र यो दुनियाँमा, फेरि सोध्छु आखिर मरेर लानु नै के छ र यो दुनियाँमा। कल्पनामा डुब्छु र भन्छु यार पैसै फालेर कारोबार गर्नुपर्छ। लाग्छ यार कहिलेकाहीँ त्यस्तैलाई अँगालेर कारोबार गर्नुपर्छ। आमाको दुध चुसेर त भएन बाउको घुँडा कोपरेर के हुन्छ, आमाको दुध चुसेर त भएन बाउको घुँडा कोपरेर के हुन्छ, आमाको दुध चुसेर त भएन बाउको घुँडा कोपरेर के हुन्छ। इमान बेचेर हैन साथी रगत पसिना उमालेर कारोबार गर्नुपर्छ, इमान बेचेर हैन साथी रगत पसिना उमालेर कारोबार गर्नुपर्छ। सोध्दैछु अब लगानी बिना नै दारी पालेर कारोबार गर्नुपर्छ, तेल बिना र बाती बिना नै दियो बालेर कारोबार गर्नुपर्छ, तेल बिना र बाती बिना नै दियो बालेर कारोबार गर्नुपर्छ। हवस्, धन्यवाद। आजका बसाइका मैले तीनवटा गजलहरू यहाँ सामु प्रस्तुत गरिसकेको छु। कृपया गजल सुनेर जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहुनेछ भनेर मैले आशा र अपेक्षा पनि लिएको छु। पक्कै पनि आउँदा दिनहरूमा पनि मैले यस्तै यस्तै आफ्ना केही रचनाहरू, केही अन्य सर्जक स्रष्टाज्यूहरूका रचनाहरू पनि लिएर यहाँहरू सामु उपस्थित हुनेछु। यति भन्दै भोलि पुनः फेरि यहाँहरू सामु भेट्ने बाचा गर्दै आजको बसाइबाट ओझेलिन चाहन्छु। जय साहित्य, जय जन्मभूमि।